सभाध्यक्ष, प्रमुख अतिथिज्यू, वरिष्ठ व्यक्तित्वहरू, पत्रकार बन्धुहरू, यहाँ सभामा आसीन सम्पूर्ण व्यक्तित्वहरू, समीक्षा गर्ने काम एकदमै गाह्रो काम हो, त्यो लेभलमा त म पुगिसकेको छुइनँ। तर दुईटा गीत हेरिसक्दाखेरि दुइटै गीत चाहिँ अमर दाइले अघि बोल्दाखेरि जुन रसिक भाव आएको थियो नि, त्यस्तै भाव झल्कियो। श्रृङ्गार रसले सजिएको छ यो दुइटै गीत। एउटामा के भनेको छ भने मलाई केटा चाहियो तर भेट्न मात्रै आउँदिनँ, होइन अमर सर? अर्कोमा भनिएको छ यसपालिको तिजमा केही त होला कि। यसपालिको तिजमा पक्कै पनि केही हुन्छ, किनभने मैले त गिफ्ट नै पाइसकेँ, तिजको गिफ्टै पाइसकेँ, मलाई नै लेखेर यो लेखेको हो कि जस्तो पनि लागिरहेछ। र यसका क्रु मेम्बर सबैजनाले एक्सिलेन्ट काम गर्नुभएको छ। अब मोडलहरूको त कुरै नगरौँ, उहाँहरू आफैमा स्थापित नायिकाहरू हुनुहुन्छ र सङ्गीतकारले यति राम्रो न्याय गर्नुभएको छ। एउटा बिट एकदमै मन परेको थियो मलाई, ट्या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 ट भला त्यो म्युजिक मन परेको थियो, दिपकजीले गर्नुभएको एकदमै राम्रो मन छोएको थियो। र हर हर महादेवको कुरै नगरौँ, अब हर हर महादेव भनेपछि सबै देवाधिदेव, हामी सबैजना उहाँकै भक्तजन हौँ। र सबभन्दा ठुलो कुरा चाहिँ यति राम्रो कोरियोग्राफी, बसन्त भाइ, पवित्रा बहिनी, मेरो त बुहारी नै हो, र मलाई महिलाले काम गरेको झन् धेरै गर्व महसुस हुन्छ। हाम्रो समाजमा महिलाले गरेको हो र भन्ने खालको जुन खुम्चाइपन छ नि, त्यो पनलाई बिस्तारै हामी छेड्दै अगाडि बढिरहेका छौँ र यसरी नै अगाडि बढ्दै जानु पवित्रा बहिनी। र सबैजनालाई यो अघि अमर दाईले भन्नुभयो, अमर दाई वास्तवमै रसिक हुनुहुँदो रहेछ। अघि जुन स्पिचमा उहाँले भनिरहनु भएको थियो र मैले अघि विमोचन गर्दाखेरि यसरी हेरेँ, अमर दाई र भाउजूको फोटो रहेछ। दाई त ठट्यौली त ठट्यौली गर्ने हो, फोटोमा पनि एकदम ह्यान्डसम फोटो राखिरहनु भएको छ, त्यहाँ आफू बुढो भएको फोटै राख्नु भएको छैन। भनेपछि उहाँको त्यो भावना जो।